अहिले यो तारकेश्वर नगरपालिकामा छौँ र यो तारकेश्वरधाम भनेको एकदमै यो गोङ्गबु एरिया, सामाकोशी एरिया, माइती अथवा चाहिँ नि यतातिरको एरियामा एकदमै फेमस ठाउँ हो। यो यतातिरको यो चाहिँ पारिपट्टि काठमाडौँ महानगरपालिका पर्दछ। यतातिर पारि चाहिँ काठमाडौँ महानगरपालिका हो। यो पारिको चाहिँ काठमाडौँ महानगरपालिका, यो चाहिँ महादेव खोला, अनि यो चाहिँ तारकेश्वरधाम। यो उताबाट विष्णुमती आउँछ, यहाँनिर चाहिँ विष्णुमतीको ऊ छ दोभान। र यो विष्णुमतीको दोभान र चाहिँ यो महादेव खोलाको दोभान यो पवित्र तीर्थस्थल हो। तर अहिले चाहिँ यो खोला साह्रै फोहोर भएको हुनाले त्यस्तो खालको चाहिँ छैन। र यो विष्णुमती करिडोरमा यो एउटा भर्खरै नयाँ पुल बनाएको छ, एकदमै अर्को पुल छ, किनभने यहाँ बर्खामा भेल बाढी आउँछ। र यतातिरको बाटो चाहिँ यो बस पार्क यहाँबाट नजिकै छ। यो गोङ्गबु नयाँ बस पार्क हो, यो विष्णुमती खोलाको करिडोर भएर जान्छ। अनि त्यहाँ भर्खरै यस्तो अर्को बर्खामा डिस्टर्ब नहोस् भनेर अर्को खोला बनाएको छ। यो पारिपट्टि चाहिँ यो पुलको पारिपट्टि तोखा नगरपालिका हो। यो चाहिँ नि पारिपट्टि, वारिपट्टि तारकेश्वर हो। तपाईँ हेर्नुहोस्, यो बिचको यो नाली जस्तो यो विष्णुमती खोला हो, त्यस कारण बर्खामा एकदम बाढी आउँछ। र अहिले यहाँ एकदमै यो ठुलो चाहिँ पुल बनाएको छ। र यो चाहिँ नि यतातिरको यो बस पार्क, नयाँ बस पार्कको एरियाको हो। र यो मैले अघि भनेको अनुसार यो घाट हो। यो मान्छे जलाउने ठाउँमा अहिले मान्छेहरू यहाँ बसिरहेको छन्। यस्तै छ यतातिर चाहिँ। र यो चाहिँ तारकेश्वरधाम भनेको सुन्नुभएको छ, अथवा तारकेश्वरमा चाहिँ नि यो गुम्बा भनेर सुन्नुभएको छ भने यो ठाउँलाई भन्छ। यो चाहिँ यो महादेव खोला र यतातिरको चाहिँ नि यो विष्णुमतीको सङ्गम हो। तर अहिले चाहिँ सबै फोहोर छ र यो बस पार्कदेखि नजिकै छ। र आज बिहान हामी चाहिँ यहाँ यो तारकेश्वरधाम भनेर हेर्न आएको। र धाम चाहिँ एकदम पवित्र हो, तर अहिले यो सरसफाइको बन्दोबस्त राम्रो नभए हुनाले एकदमै आउनुहोस् भनेर त म भन्न सक्दिनँ। तर पनि यो एरियामा आउनु भएको छ भनेदेखि र समय छ भनेदेखि घुम्न आउनको लागि यो उपयुक्त ठाउँ हो। यतातिर यो सबै मनमैज्यु एरिया पर्छ, यतातिरको चाहिँ नि गोङ्गबु गणेशथान एरिया चाहिँ यतातिर पर्छ। यो दुईटा नगरपालिकाको यो सीमा क्षेत्र हो। ल यति भन्दै म घुमिफिरी नेपालको तर्फबाट अहिले बिदा हुन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हस्, धन्यवाद, नमस्ते।